प्रस्तुत छ 2078 साल आश्विन महिनाको 30 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा शनिदेवको कृपा सबैमाथि रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 30 गते शनिबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 अक्टोबर महिनाको 16 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष कौलाथवा एकादशी तिथि आज रात्रिको 7:17, त्यस पछाडि द्वादशी धनिष्ठा नक्षत्र आज मध्याह्नको 12:11, त्यस पछाडि शतभिषा गण्डयोग आज मध्यरात्रिपछि भोलि बिहानको 1:57, त्यस पछाडि वृद्धियोग वाणिज्यकरण आज बिहानको 7:47, त्यस पछाडि वृष्टि। कुम्भ राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:05, सूर्यास्त बेलुकाको 5:32। आजका व्रत चाडपर्वहरूमा आज पापाङ्कुशा एकादशी व्रत रहेको छ, अन्नपूर्ण यात्रा रहेको छ। भद्रा बिहानको 7:47 देखि बेलुकाको 7:17 रहनेछ, असञ्चाल रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:58 देखि बिहानको 10:24 काल पूर्व दिशामा, यमघण्टा अपराह्नको 1:16 देखि अपराह्नको 2:42 काल बेला बिहानको 6:07 देखि बिहानको 7:32। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिँदैन। कतै यात्रामा निस्कनु छ, कुनै पनि नयाँ कार्यको थालनी गर्नै छ, इमर्जेन्सी हो भने मात्र हजुरहरूले जल अथवा दाल खाएर अगाडि बढ्न सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:32 देखि बिहानको 8:58 अभिजित मुहुर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:13। यो समयमा कुनै पनि कार्यको थालनी प्राय राम्रो मानिन्छ। आज पश्चिम र दक्षिण दिशा शुभ हुनेछ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने। आज सूर्योदयकालीन अवस्थामा कुम्भ राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा, वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा, कन्या राशिमा सूर्य, मङ्गल र बुध, चन्द्रमादेखि दशौँ भावमा, वृश्चिक राशिमा शुक्र र केतु, चन्द्रमादेखि 12औँ भावमा, मकर राशिमा शनि र बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज ज्ञान विज्ञान र चिन्तन मननमा समय व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। घरिघरि तपाईहरूमा डर, त्रास आदि ज्यादा रहन सक्ने दिन पनि देखिएको हो। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। बन्धु बान्धव दाजुभाइ आदिबाट राम्रो साथ सहयोग तपाईहरूलाई प्राप्त हुन्छ। कुनै पनि समस्यालाई हल गर्नका लागि आजको दिन राम्रो पनि मान्न सकिन्छ। आज तपाईहरूलाई राम्रो सल्लाह अरूले दिन्छन्, सद्भावना प्राप्त हुन्छ भन्ने समय पनि देखिएको हो। आज आध्यात्मिक गतिविधिमा सहभागी बन्ने सोच आउन सक्छ अथवा आध्यात्मिक आफू बन्न सकिन्छ। धार्मिक क्षेत्रमा रुचि ज्यादा बढ्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू प्रशंसित हुन सक्ने समय पनि देखिएको हो। विभिन्न अवसरहरूको खोजीमा निस्कनुहुन्छ भने अवसर प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। समाजसेवी आदिका लागि समय राम्रो मान्न सकिन्छ। परोपकारका मार्गबाट लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूले साथीभाइ आदिको विचारलाई अनुसरण गर्न सके राम्रो पनि हुन सक्छ। सबैले तपाईहरूको चाहिँ आज बाणीलाई अलिकति केयर गर्न सक्छन्। तपाईहरूले बोलेका कुराहरूलाई चाहिँ अरूले पक्रिन सक्छन् भन्ने समय पनि हो। हुन त आज बोलेर पनि अरूलाई प्रभावित चाहिँ बनाउन सक्ने समय देखिएको हो। अलिकति वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज अलि बढी ज्यादा सचेत रहनुपर्छ। तपाईहरूले सोचे जस्तो प्रवास क्षेत्रमा चाहिँ हुँदैन कि दैनिक काम धन्दा आदिमा खटे तापनि भन्ने समय हो। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच आउन सक्छ, तर आज बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु, नयाँ चिजवस्तुहरू खरिद गर्नु तपाईहरूका लागि त्यति उत्तम चाहिँ होइन। चन्द्रमा राम्रो स्थानमा भए तापनि आज तपाईहरूका लागि अलिक ज्यादा केही न केही सचेत रहनुपर्ने देखिएको छ। आज विशेष तपाईहरूले विद्या बुद्धिमा अरूलाई पछाडि पार्न सक्ने सम्भावना पनि देखिएको हो। आफू अगाडि बढ्न सक्नुहुन्छ छात्र छात्रा आदिले, तर आज अलि बढी ज्यादा आत्तिन सक्ने समय पनि देखिएको छ। धैर्यवान बनेर तपाईहरू अघि बढ्नुहोला, यसो गरे राम्रो हुनेछ। माया प्रेममा पनि आज तपाईहरूको सम्बन्ध कसिन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन पनि सहज र सरल सुखी बन्न सक्छ भन्ने समय देखिएको छ। आज व्यावसायिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। तरल पदार्थ अथवा खनिज पदार्थ पानीसँग सम्बन्धित केही व्यवसायी तपाईहरू हुनुहुन्छ भने राम्रो हुन सक्ने समय पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले सानातिना घरेलु कामकाज आदिमा सक्रिय रहनुपर्ने समय पनि हो भने स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए भने यसलाई हल गर्न सक्नुहुनेछ। रातो रङको ज्यादा प्रयोग गर्नुपर्ने हुन्छ आजको दिनमा, यसो गरे राम्रो होला। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभतामा कमी हुनेछ र तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि कतिको शुभ रहला त आउनुहोस् चर्चा हुँदैछ। आज माता पिता र अभिभावक वर्गसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त अग्रज व्यक्तिहरूबाट महत्त्वपूर्ण सल्लाह सुझाव तपाईहरूलाई प्राप्त हुन सक्छ, जुन सल्लाह र सुझावले तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज कर्मचारी आदिले प्रशंसा प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। तपाईहरूले आफ्नो काम धन्दा आदिमा तल्लीन रहन सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको अवस्था छ। घरायसी कामकाज आदिमा दिलचस्पी बढ्न सक्ने सम्भावना देखिएको हो। आजको दिनमा कर्म प्राप्तिका लागि निकै तपाईहरूले प्रयास गर्नुपर्छ र आफू सफल पनि भइन्छ भन्ने समय देखिएको छ। आज चिन्तनमूलक काममा समय दिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। खासै तपाईहरूले आफूले गर्ने नियमित काम धन्दा आदिमा खट्नाले केही फुर्सद पाइँदैन कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको कर्म सिद्धिको समय भएका कारणले गर्दा अलि बढी ज्यादा आफूले खट्नुहोला। व्यावसायिक र सामाजिक सम्बन्धलाई समेत तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। आज दैनिक बन्द व्यापार आदिबाट पनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखियो भने आज कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच आउन सक्ने दिन पनि देखिएको छ र तपाईहरूलाई राम्रो पनि हुन सक्छ भन्ने समय हो। आज नोकरीमा केही पदोन्नति हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरूले आज इष्टमित्र आदिका कुनै पनि काम बनाउनका लागि आर्थिक सहयोग गर्नुपर्ने समय पनि देखिएको छ। खास गरी मिष्टान्न भोजनप्रति तपाईहरूको रुचि बढ्न सक्छ, ध्यान केन्द्रित हुन सक्छ भन्ने समय हो। केही केही अवसरहरू पनि आउन सक्ने समय देखियो। आज तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको शरीरमा राम्रो हुने र दिमागी शक्ति पनि केही हदसम्म बढ्छ र दिमागमा नयाँ नयाँ कुराहरू खेल्न सक्छ भन्ने समय पनि देखिएको छ। पढाइ लेखाइमा आजको दिन तपाईहरूको केही हदसम्म राम्रो मान्न सकिन्छ। दिन त सुधार भएर आएको हो, आफूले अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यता फर्केर काम गर्नु विशेष तपाईहरूका लागि राम्रो हुन्छ। आज राजनीतिक कर्मीहरूका लागि पनि उत्तम समय मान्न सकिन्छ। तपाईहरूले पनि आफ्ना काम धन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। आज आफूले माया गर्ने मान्छेलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुन्छ अथवा आफ्नो वरिपरि देख्न पाउनुहुन्छ, मन पनि खुसी रहन्छ भन्ने समय देखिएको छ। गृहिणी वर्ग आदिका लागि पनि शुभ समय मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि दिनको स्थिति कतिको ठिक रहला त आउनुहोस् चर्चा गरौँ। आज सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने समय त हो तपाईहरूका लागि, तर अलि बढी ज्यादा सचेत र सतर्क रहनुपर्ने समय पनि उत्तिकै देखिएको छ। आजको दिनमा तपाईहरूले समाज सेवामा खटिरहँदाखेरि अलिकति कहीँ न कहीँ शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको हो। तपाईहरूको विरोध गर्नेको संख्या बढे तापनि आत्तिनु पर्दैन। आफ्नै काममा तपाईहरूले दिमाग लगाएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुने सोच आउन सक्छ। अझ त्यसै क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको हो। खास गरी आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अग्रज व्यक्तिहरूको सेवा गर्नुपर्ने समय पनि देखिएको छ। आज प्रशंसित आफू पनि भइन्छ भन्ने समय हो। पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आजको समय राम्रो मान्न सकिन्छ। आज घरायसी र दाम्पत्य सम्बन्धमा समेत सुधारताको वातावरण बन्न सक्ने सम्भावना देखिएको छ। पहिले गरेका क्रियाकलाप आदिको मूल्याङ्कन हुन सक्छ। आफूले कसैलाई केही कुराको वचन दिनुभएको थियो भने त्यो वचन पुरा गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्ने समय पनि देखिएको हो। आज रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउन सक्ने समय पनि देखिएको छ। तपाईहरूले भर्सक आजको दिनमा नजिकका मित्रहरूलाई पनि आत्मा अलिकति साथ गराएर अथवा आफ्नै मातहतमा राखेर तपाईहरूले आफूसँगै काम गराउने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। सामाजिक कार्यमा तपाईहरू अगाडि बढिरहँदाखेरि अलिकति ज्यादा खर्चमा पनि वृद्धि हुन सक्ने सम्भावना चाहिँ देखिएको हो। आज राजनीति तथा सरकारी काममा तपाईहरू खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। खास गरी आज तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गर्नुपर्ने समय पनि देखिएको हो, तर लाभ मिल्न सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। अझ शरीरमा सकारात्मक इनर्जी आउन सक्छ भन्ने समय पनि देखिएको छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय भइराख्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले अपेक्षा गरे अनुरूप नै लाभ मिल्न सक्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईहरूले आफ्नो प्रिय पात्रलाई आफ्नो आँखाको अगाडि अथवा तपाईहरूले सजाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। खास गरी तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ, प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय पनि देखिएको छ। खासै आत्तिने समय भने होइन। आज तपाईहरू घर गृहस्थमा अलि बढी ज्यादा व्यस्त रहनु पर्ला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको दिन राम्रो रहला त चर्चा गरौँ। आज विशेष तपाईहरूले देश परदेश कतै हुनुहुन्छ, आफ्नो घर परिवारका सदस्यहरूबाट अलि बढी दूरमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज प्रवास क्षेत्रमै बसेर काम गरिरहँदाखेरि अलिकति कोही न कोही व्यक्तिहरूले आफूलाई अपजस दिन सक्ने सम्भावना पनि देखिएको छ। यो भएन त्यो भएन भनेर अरूले किचकिच गर्न सक्छन्, तर आफूले अलिकति बाणीमा कन्ट्रोल गरेर, रिस रागमा कन्ट्रोल गरेर अगाडि बढ्नु भए भोलिको दिनमा पनि तपाईहरूलाई राम्रो होला। आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग सामान्य विवाद पर्न सक्ने समय भएका कारणले गर्दा हजुरहरूलाई यो सचेत गराउन खोजिएको हो। आज तपाईहरूले अलिकति गुप्त धन आदिको प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। मानसिक रोग आदिले सामान्य सताउन सक्ने सम्भावना पनि देखिएको छ। झिना मसिना घरायसी कामकाज आदिको चाप तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि देखिएको हो। आज खास गरी तपाईहरूले आफूले सोचे भन्दा अरूले चाहिँ सोचेको काममा आफू अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। अरूको करकापमा आफूले काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। स्वास्थ्यमा देखिएका केही समस्याहरू हल हुन सक्ने समय त हो, तर आफ्नो हेलचक्रै ज्यादा रहन सक्ने सम्भावना पनि देखिएको छ। दैनिक कामकाज आदिमा केही असर पुग्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज आन्तरिक समस्या वा मानसिक खिन्नताले तपाईहरूलाई ज्यादा पिरोल्न सक्छ, सताउन सक्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले गरे भनेका कुराको विपरीत अर्थ लाग्न सक्ने सम्भावना पनि देखिएको छ। खासै तपाईहरूले आत्तिने काम नगर्नुहोला। आजको दिनमा घर परिवारका सदस्यहरूलाई पनि ज्यादा सम्झाइ बुझाइ गर्नुपर्ने अवस्था आउन सक्छ। खास गरी तपाईहरू कृषि क्षेत्रमा संलग्न हुने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, अथवा तपाईहरूले कुनै पनि अन्य क्षेत्रमा हुनुहुन्छ भने पनि आफ्नो पेसा, आफ्नो कामलाई परिवर्तन गर्ने सोच तपाईहरूलाई आउन सक्छ भन्ने समय देखिएको हो। दिदीबहिनी आदिसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्नुपर्ने समय पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज पढाइ लेखाइमा केही न केही प्रभावित पर्न सक्छ, अन्य बाह्य विषयवस्तु आदिले प्रभावित बनाउन सक्छ भन्ने समय देखिएको हो। आफूले सोचे जस्तो अलि नहुन सक्छ। आज तपाईहरूले स्वास्थ्यमा पनि विशेष ध्यान दिए राम्रो हुनेछ। आज तपाईहरूले अलिकति ज्यादा रोग अथवा ऋण अथवा शत्रुहरूको सामना तपाईहरूको चाहिँ बेलुकाको समयदेखि उता रहन्छ कि भन्ने समय देखिएको छ। यानि कि दिनभरि त तपाईहरूले स्वास्थ्यमा पूर्ण असर नपरेकै महसुस गर्नुहोला, तर बेलुकाको समयदेखि उता भने अलि विचार गर्नुपर्छ है भन्ने समय हो समग्रमा यसरी भन्दा। अनि प्रेमी प्रेमिकाले पनि आज बाणीमा कन्ट्रोल गर्नुपर्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 35% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज राम रमाइलोमा समय व्यतीत गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको हो। आज गरिएको प्रयासमा आफू असफल बन्नुपर्छ भन्ने खालको दिन त होइन। अघिल्लो अघिल्लो दिनमा तपाईहरूले अलिकति ज्यादा सक्रियता बढाउनु भएको छ, कुनै पनि कामधन्दा आदिमा थोरै दिमाग लगाउनु भएको छ भने राम्रो हुनेछ। आज तर्क वितर्क वाद विवाद आदिको अन्त्य गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। खास गरी विपरीत लिङ्गीय पात्र आदिबाट तपाईहरूलाई साथ मिल्न सक्ने सम्भावना देखिएको छ। आज पढाइ लेखाइ आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रियता तपाईहरूको बढ्न सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले केही नयाँ ज्ञान लिन सक्नुहुन्छ। आफूसँग भएको ज्ञानलाई कुनै कापी कलम आदिमा पोख्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज विशेष दिन त भाग्यशाली भएर देखा परेको हो, तर तपाईहरूले अलिकति हिम्मत गर्नुपर्छ, डरलाई हटाउनुपर्छ भन्ने समय देखिएको छ। प्रणय सुखका लागि समय राम्रो मान्न सकिन्छ। आज प्रेमी प्रेमिका आदिले ज्यादा आत्तिने काम नगर्नुहोला। अलिअलि भएको सम्बन्धलाई तपाईहरूले केही न केही बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्ने समय पनि देखिएको हो। सोच्दै नसोचेका काममा आफू खट्नु पर्ला र काम पनि सजिलै सम्पन्न हुन सक्ने सम्भावना देखिएको छ। आज पराक्रम बढ्न सक्छ, शरीर फुर्तिलो रहन सक्छ भन्ने समय पनि देखिएको हो। खास गरी आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा आत्तिनु हुँदैन, राम्रो लाभ मिल्छ। आज दाम्पत्य जीवनमा पनि एक अर्कालाई तपाईहरूले बुझ्न सक्नुहुनेछ, एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने, कतै प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने पुरस्कृत हुन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आज तपाईहरूले अलि बढी ज्यादा नयाँ ज्ञानको चाहिँ कुनै पनि क्षेत्रहरूमा अगाडि बढ्नुपर्ने अथवा तपाईहरूले नयाँ चिजवस्तुहरू किन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरायसी बन्दोबस्त आदिका केही चिजवस्तुहरू आफूले खरिद गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा गुलाबी रङको प्रयोग गर्नुभए राम्रो हुनेछ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुँदै जानेछ। खास गरी आज तपाईहरू घर गृहस्थमा गृहिणी वर्ग आदिले तल्लीन रहनु पर्ला। कुनै पनि काम धन्दा आदिमा तीर्थ व्रत आदिका लागि पनि सोच विचार आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा कर्मचारी वर्ग आदिले आफ्नो काममा खट्नुपर्ने समय देखिएको हो। ज्यादा मेहनत गर्नुपर्छ भन्ने समय देखिएको छ। तपाईहरू कृषक वर्ग आदि हुनुहुन्छ भने खासै आत्तिने समय होइन। खेलकुद क्षेत्र पनि शुभ छ। शुभ अङ्क आजको 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त, कतिको शुभ फल मिल्ला त भन्दा आज मामा अथवा मावलीका तर्फबाट तपाईहरूले विशेष काम धन्दा आदिमा सहयोग लिन चाहे सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। यदि नजिकै हुनुहुन्छ भने अझ तपाईहरूले सम्बन्धलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा छात्र छात्रा आदिले अलि बढी ज्यादा सचेत भएर खट्नुपर्छ। अब अगाडि पनि केही टिप्सहरू राखिन्छ। विशेष आज शत्रु आदिलाई परास्त गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको हो। खास गरी हुन त आज शत्रुहरू केही कमजोर त रहन सक्छन्, तर आफ्नो हेलचक्रै ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ। काम गर्दा आर्थिक, सामाजिक र व्यवहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। कुनै पनि झै झगडा, वाद विवाद आदिबाट तपाईहरू अलि बढी ज्यादा टाढा रहेको राम्रो होला। आज तर्क वितर्क आदिमा तपाईहरू कतै सरिक बन्नुपर्ने अवस्था आउन सक्छ। झैझगडा आदिबाट तपाईहरूले बच्नुपर्ने समय देखियो। आज निर्णय लिनका लागि आफू सक्षम त बनिएला, निर्णयहरूलाई दिन पनि सकिएला, तर सोच विचार पुर्याउनुपर्छ है भन्ने समय हो। आज तपाईहरूले आर्थिक अथवा शारीरिक शक्तिमा केही वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। छटपटी र असन्तुष्टिहरू बिस्तार बिस्तार गरेर तपाईहरूको कमी हुन्छ भन्ने समय देखिएको हो। स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई हल गर्नका लागि आफू अगाडि बढ्दा केही उपाय गरिरहँदा आर्थिक खर्च हुन सक्ने समय पनि देखिएको छ। खानपान, आहार विहार आदिमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ, सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने समय देखियो। आज तपाईहरूले विशेषतः पति पत्नी बीचको चाहिँ मायाको डोरो पनि कसिलो भएको महसुस गर्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा पनि सामिप्यता बढ्न सक्ने सम्भावना देखिएको हो। खास गरी आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने समय हो। र दक्षिण दिशातिर फर्किएर काम गर्नु, दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरू धार्मिक क्षेत्र आदिमा रुचि राखेर अगाडि बढ्न सक्नुहुन्छ। हुन त तपाईहरूमा आँट, हिम्मत र पराक्रम पनि बढ्न सक्छ र वैदेशिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यहरूबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरूले अरूको विचारलाई अनुसरण गर्नुपर्ने समय पनि देखिएको छ। खास गरी विशेष तपाईहरूले आज घरायसी कामधन्दा आदिमा अलि बढी ज्यादा खट्नुपर्ने समय गृहिणी वर्ग आदिका लागि देखिएको छ। आज विशेष तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले लाभ लिन सक्ने समय हो। तपाईहरूले नयाँ ज्ञान सिक्नुपर्छ, साथीभाइ आदिसँग केही नयाँ ज्ञान लिनुपर्छ भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्नो गुमेको अधिकारलाई पुनः फिर्ता ल्याउनका लागि सङ्घर्ष गर्न सक्ने सम्भावना देखिएको छ। आजको चिन्तनले पनि थोर बहुत तपाईहरूलाई केही लाभ दिन सक्छ। तपाईहरूले चाहिँ सकारात्मक सोच विचार राखेर कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। ज्ञान गुण आदिका क्षेत्रमा सक्रियता ज्यादा बढ्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट विशेष चन्द्रमा आज पाँचौं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। भाइ बहिनी वा सन्ततिका समस्यालाई तपाईहरूले हल गर्नका लागि अलिकति ध्यान आफूले उनीहरूको समस्यामा लगाउनु पर्ने, उनीहरूको कार्यक्षेत्रमा लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। सन्ततिका केही तपाईहरूले धन राशि आदि सन्ततिका लागि खर्च गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा पारिवारिक वातावरण अनुकूल नभएको महसुस गर्न सक्ने समय पनि हो। अरूको चित्त बुझाउँदा बुझाउँदै आफू स्वतः दुखी हुन सक्ने सम्भावना देखिएको छ। आज विशेष तपाईहरूले आर्थिक मामिलामा अलि बढी ज्यादा होस पुर्याउनु पर्छ है भन्ने समय हो। हुन त धेरै ठुलो घाटा नै हुन्छ भन्ने खालको समय त होइन, तर आज अलि बढी ज्यादा तपाईहरूले अरूको भनाइलाई पनि मानेको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हो। आज बौद्धिक र सृजनात्मक क्षमतामा केही तपाईहरूले वृद्धि गराउनका लागि अलि बढी ज्यादा आफूले दिमाग खेलाउनु पर्ने समय देखिएको छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि निकै राम्रो हुन्छ। पठन पाठन र ज्ञानगुणका क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले आजको दिनमा थोर बहुत भए पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। त्यसैले ज्यादा तपाईहरूले आत्तिने समय चाहिँ रहेन। अनि खास गरी आज तपाईहरूले आफन्त आदिलाई अथवा गुरुवर्ग आदिलाई खुसी बनाउन सक्ने समय पनि देखिएको छ। आकस्मिक धन आइलाग्न सक्ने सम्भावना पनि हो। मानव निर्मित केही भौतिक वस्तुहरूको चाहिँ आफूले किनबेच गर्न सक्ने अथवा आफूले त्यसको प्रयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले सुरु गरेका कुनै पनि कामधन्दा आदिमा विघ्न बाधा व्यवधान आउँछ भन्ने खालको समय चाहिँ होइन। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि अति उत्तम समय मान्न सकिन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई अझ केही हदसम्म राम्रो हुन्छ, शुभ फल मिल्दै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले आफ्ना सन्तति आदिको समस्यालाई हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। कोही व्यक्तिहरूले केही अवसरहरू ल्याउन सक्छन्। अवसरले चाहिँ तपाईहरूलाई निकै अगाडि बढाउन पनि सक्छ। त्यसैले अवसरलाई नउम्काएको राम्रो होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज अनावश्यक तपाईहरूले कुनै पनि कामधन्दा आदिमा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्छ। आवश्यक कामधन्दा आदिमा अगाडि बढिरहँदा कतै भत्कोस लाग्न सक्ने सम्भावना पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट आज चन्द्रमा द्वितीय भावमा रहिरहेको अवस्था भए पनि अन्य ग्रहको प्रभाव भने केही हदसम्म सकारात्मक देखिएको छ। त्यसैले पूर्ण धेरै ठुलो क्षति नै आफूले बेहोर्नुपर्छ भन्ने खालको समय त होइन, तर सासानो हेलचेक्राइले पनि आफू अप्ठ्यारोमा चाहिँ पर्न सकिन्छ है भन्ने खालको समय भएका कारणले गर्दा आज अलि बढी ज्यादा होस पुर्याउनुपर्छ। आफूले बोल्दाखेरि, आफूले केही चिजवस्तुहरू खाँदाखेरि खाएको चिजवस्तुले पनि आफ्नो पेटमा असर गर्न सक्छ, अलिकति शारीरिक आलस्यतालाई वृद्धि गराइदिन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूलाई काममा किसिम किसिमका चुनौतीहरू देखा पर्न सक्ने समय त हो, तर दिनको अन्त्यमा यस्ता चुनौतीहरूबाट आफू बाहिर निस्किएको महसुस गर्नुहुनेछ। आज कुनै पनि नयाँ काममा हात लगाउनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। तपाईहरूले पुरानै कामधन्दा आदिमा अगाडि बढेको राम्रो हुनेछ। आज शरीरमा आलस्य केही हदसम्म जागिरहेको छ भने यसलाई कन्ट्रोल तपाईहरूले गरेको राम्रो हुनेछ र हिम्मत र पराक्रम गर्न सके केही हदसम्म राम्रो पनि हुन्छ। आज तपाईले चिताएको काममा अप्ठ्यारो र चुनौतीको सामना गर्नु परे तापनि नजिकका मित्रहरूलाई यसो हारगुहार गर्नुभयो भने उनीहरूले चुप लागेर बस्छन् भन्ने खालको दिन पनि होइन। आज तपाईहरू चाहिँ परदेशको क्षेत्रमा हुनुहुन्छ भने केही हदसम्म सकारात्मक सोच विचार तपाईहरूमा आउँछ र तपाईहरूले पनि लाभका लागि अगाडि बढ्न सक्नुहुन्छ। लाभांश बाँडेर खान सक्ने समय तपाईहरूका लागि देखिएको छ। खास गरी आज तपाईहरूले सुरु गर्नुभएको काममा घर परिवारका सदस्यहरूले पनि सामान्य साथ त देलान्, तर धेरै अरूको आशा गर्नु मात्र तपाईहरूका लागि त्यति राम्रो चाहिँ होइन। आज विशेष तपाईहरूले खोज अनुसन्धान आदिका क्षेत्रमा समय दिनुपर्ने दिन पनि देखिएको छ। त्यसै क्षेत्रमा खट्ने छात्र छात्रा हुनुहुन्छ भने सामान्य लाभ मिल्ला, होइन तपाईँहरू त्योभन्दा विपरीत क्षेत्रमा हुनुहुन्छ भने अलिकति आफूले सोचे जस्तो नहुन सक्छ भन्ने समय पनि देखिएको हो। आज तपाईँहरूले कृषि तथा पशुपालन अथवा व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रियता बढाउनु पर्ने समय देखिएको छ। आज तपाईँहरूले अलिकति ज्यादा घर परिवारभित्रका विवादित विषयहरूलाई हल गर्नुपर्ने समय पनि देखिएको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्ने व्यक्तिहरूका लागि आजको दिन केही हदसम्म शुभ हुनेछ र विशेष तपाईँहरूले चाहिँ केही हदसम्म चाहिँ उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहोला। यसो गरे उत्तर दिशातिर फर्किएर काम गरे तपाईँहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। आफ्नो शरीरको अलि बढी ज्यादा तपाईँहरूले ध्यान पुर्याउनुपर्छ, ज्यादा हेलचक्राइ गर्नु हुँदैन भन्ने समय देखिएको छ। नियमित खानपान आदिमा होस पुर्याउनुहोला। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क आजको 4 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्टदेवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको मन अध्यात्मतर्फ केन्द्रित हुन सक्छ। दर्शनतर्फ तपाईहरू आकर्षित ज्यादा रहन सक्नुहुन्छ कि भन्ने समय देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि छ। आज तपाईहरूले छोटामोटा यात्राहरूबाट लाभ लिन सक्ने समय पनि देखिएको हो। आफूले चाहिँ आफ्नै देशभित्रका कतै यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने तपाईहरूको काम पनि बन्न सक्छ। तर धेरै लामा लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ, जस्तै स्वदेशबाट विदेश जाने, विदेशबाट स्वदेशमा फर्कने, यस्तो काम तपाईहरूले गर्दै हुनुहुन्छ भने अलिकति शुभ समयको विचार पनि गरेर निक्लनुहोला। खास गरी होइन भने अलिकति कहीँ न कहीँ आफूलाई थोरै नरमाइलो लाग्न सक्छ, बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना पनि रहन्छ, यसबाट बच्नुपर्छ। झै झगडा मुद्दा मामिला आदिबाट भरसक टाढा रहेको राम्रो हुनेछ। उसो त आज तृतीय भावमा रहेको चन्द्रमा हो। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्न सक्ने समय पनि देखिएको छ। सबैलाई तह लगाउन सक्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज समाजमा कुरा काट्ने व्यक्तिहरूको संख्या बढे तापनि खासै आत्तिनु पर्दैन। आज तपाईहरूलाई सहयोग पनि गर्न सक्छन् आफ्ना नजिकका मित्रहरूले, साथीभाइ आदिले, दाजुभाइ आदिले भन्ने समय पनि देख्न चाहिँ देखिएको छ। आज न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने समय पनि देखिएको हो। कतै मुद्दा मामिला आदिको फैसला हुँदा निर्णय तपाईहरूको पक्षमा आउन सक्ने सम्भावना पनि देखिएको छ। तर अलि बढी ज्यादा तपाईहरूले सकारात्मक सोच राख्नु भएको छ भने मात्र विवादित विषयहरू आज तपाईहरूले हल गर्न सक्नुहुनेछ। काहीँ न काहीँ समस्याहरू छ भने आज पराक्रममा तपाईहरूको चाहिँ वृद्धि हुने भएका कारणले गर्दा गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले चाहिँ छर छिमेकी आदिका कामकाज आदिमा सहयोग गर्नुपर्ने, उनीहरूको काममा खट्नुपर्ने अवस्था पनि देखिएको छ। आफू साहसिलो बन्न सकिन्छ, आफू जाँगरिलो बन्न सकिन्छ भन्ने समय हो। तपाईहरूको चाहिँ कामकाज आदिमा अरूले समर्थन गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट पनि तपाईहरूलाई लाभ हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज रुपैयाँ पैसा आदिको व्यवस्थापनका लागि पनि शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने माया प्रेममा रमाउन सक्ने समय पनि देखिएको छ। तपाईहरूका चाहनाहरू पूरा हुन सक्छ। आज निलो रङको ज्यादा प्रयोग गर्नुभए छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही हदसम्म लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु केही राम्रो हुन्छ तपाईहरूलाई। केही तपाईहरूलाई अवसर पनि आउन सक्ने सम्भावना देखिएको हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि आत्तिने समय होइन। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्टदेवता गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आजको दिनमा तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। अलिकति बेलैमा आफूले खट्ने प्रयत्न गरे तपाईहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। आज बोलीको तपाईहरूको कदर हुन सक्ने दिन पनि रहेको छ। आज विशेष तपाईहरूले महत्त्वपूर्ण स्थानमा कुनै न कुनै काममा अगाडि बढिरहँदा अरूलाई छिटो प्रभावित बनाउन सक्ने समय पनि देखिएको छ। आज पारिवारिक केही न केही खुसी मिल्न सक्छ। घर परिवारका सदस्यहरूबाट तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने समय पनि देखिएको छ। दिदीबहिनी र कुटुम्ब आदिका कामकाज आदिमा आफूले सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूको स्वास्थ्यमा देखिएका केही समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। पहिलेदेखि केही न केही शारीरिक कमी कमजोरीहरू थियो भने यसमा चाहिँ केही न केही तपाईहरूको चाहिँ शक्तिमा वृद्धि हुन्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले आफ्नो व्यवहारप्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्था बेलुकाको समयमा चाहिँ आउन सक्छ। आफूले प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। तपाईहरूले सरकारी पद ओहदामा काम गर्दै हुनुहुन्छ भने आज अलि बढी ज्यादा केही हदसम्म सचेत भएको राम्रो हुनेछ। हुन त तपाईहरूले पनि आफ्नो कामधन्दा आदिमा खटेर लाभ लिन चाहिँ सक्नुहोला, तर अलिकति रिस राग आदिमा वृद्धि हुन्छ कि भन्ने समय पनि देखियो। आज भौतिक सम्पत्ति आदिको जोहो हुन सक्ने सम्भावना पनि देखियो। आज नयाँ नयाँ सरसामग्री आदिको किनमेलका लागि तपाईहरूको मन आकर्षित हुन सक्छ, ध्यान त्यस्ता क्षेत्रमा केन्द्रित हुन सक्छ, त्यस्ता वस्तुहरूमा, नयाँ वस्तुहरूमा भन्ने समय पनि देखियो। आजको दिनमा आम्दानीका स्रोतहरू फराकिलो हुन सक्छ। तपाईहरूले चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा अलि बढी ज्यादा रुचि राख्न सक्ने समय हो। डर र त्रास पनि उत्तिकै रहन्छ आजको दिनमा। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, छटपटाहट तपाईहरूमा रहन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज आफूले थोरै बोलेर धेरै लाभ लिने प्रयत्न गरेको अझ राम्रो हुन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखियो। आजको दिनमा दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु, त्यो दिशातिरबाट तपाईहरूलाई चाहिँ केही लाभ हुन सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरूले अलि बढी ज्यादा कुनै न कुनै राजनीतिक क्षेत्रमा रहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ है भन्ने समय पनि देखियो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा खट्नुपर्ने अवस्था पनि रहन सक्छ। आज धार्मिक तपाईहरू ज्यादा बन्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आर्थिक क्रियाकलापमा उल्लेखनीय लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। कुनै न कुनै समस्या छ भने त्यो समस्या हलका लागि तपाईहरू निकै जागरुक बन्नुहुनेछ। धेरै समय अगाडिदेखि गर्न नभ्याएका कुनै पनि कामहरूमा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ, जसबाट तपाईहरूलाई थोर बहुत लाभ मिल्न सक्ने सम्भावना पनि देखिएको छ। डर त्रासका बावजुद पनि तपाईहरूले मेहनत गर्न सके लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि छ। तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ अब। त्यसैले तपाईहरूले हाँस खेल मनोरञ्जन आदिमा आफ्नो मन आकर्षित गर्न सक्ने समय पनि देखिएको छ। आज धेरै दिन पछाडि तपाईहरूले साँझमा घर परिवारका सदस्यहरूसँग वार्तालाप गर्न सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूको समस्या हलका लागि धनको जोहो गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न।
आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्ने समय देखियो। हुन त तपाईहरूको मेहनतको फल आज राम्रै हुन सक्छ। आज विशेष पेशा र व्यवसायप्रति असन्तुष्टि बढिरहने व्यक्तिहरूलाई पनि सन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज मित्र, सहयोगी आदिले तपाईहरूलाई साथ र सहयोग गर्छन् भन्ने समय पनि देखियो। तपाईहरूको महत्वाकांक्षा इच्छाहरू पूरा हुन सक्ने सम्भावना बोकेको दिन देखिएको छ। आज तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तपाईहरूतिर तान्न सक्छ भन्ने समय पनि देखियो। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अगाडि बढिरहँदा कोही दोस्रो व्यक्तिको सहायता लिए राम्रो हुन सक्ने पनि देखिएको छ। आज तपाईहरूले आम्दानीका बाटाहरू फराकिलो बनाउन सक्ने समय त हो हुन त, तर लाभांश बाँड्नुपर्ने अवस्था तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले मिष्ठान्न भोजनप्रति ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। आज जिब्रो अलिकति स्वादे बन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा रातो रङको प्रयोग गर्नुभए राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति कन्फिडेन्ट पावर बढाउनु पर्ने, आत्मबल र हिम्मतका साथमा आफूले चाहिँ कुनै पनि प्रतियोगिता आदिमा भाग लिनुपर्ने समय पनि देखिएको छ। आजको दिनमा विशेष तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज गर्ने व्यक्तिहरूले लाभ लिन सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। शत्रु पक्ष केही कमजोर रहन सक्छन् भन्ने समय पनि देखिएको छ। आज कृषक वर्ग आदिले पनि कृषि क्षेत्रलाई केही राम्रो बनाउन सक्नुहुन्छ, आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको राम्रो रहला, कतिको दिन शुभ रहला त भन्दा आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज आदिमा तपाईहरूले सक्रिय भएर खट्नुपर्ने समय देखियो। आज तपाईहरूले प्रवास क्षेत्रबाट लाभ लिन चाहनुहुन्छ भने उत्कृष्ट दिन पनि देखियो। आज तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रै समय हो। स्वदेशमा रहेर विदेशमा उत्पादित वस्तुहरूको तपाईहरूले व्यापार गर्दै हुनुहुन्छ भने आत्तिने समय होइन, तर अलिकति यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने सचेत चाहिँ रहनै पर्छ। दण्ड जरिमानामा आफू पर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने देखिन्छ। आज गरेको प्रयास र उद्यममा सामान्य निराशा भोग्नुपर्ने समय देखियो। आज तपाईहरूले अलि बढी ज्यादा श्रम गर्नुपर्ने, कम्ती फाइदा हुन सक्ने दिन देखिएको छ। मनमा ज्यादा कुराहरू खेल्न सक्छ, डर र त्रास पनि उत्तिकै रहन्छ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, अलिकति तपाईहरूमा दिगदारीपना बढेको महसुस हुन्छ। आज घर परिवारका सदस्यहरूको स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई आफूले हल गरिदिनु पर्ने अवस्था आउन सक्छ। केही चिन्ता आफूले बिहोर्नु पर्ने अवस्था आउन सक्छ भन्ने हो। आज अनावश्यक तपाईहरूले चाहिँ कुनै पनि बखेडा झिकेर कसैले चाहिँ आफूसँग झैझगडा गर्न खोज्दैछन् भने आफूले थोरै दिमाग लगाएर अगाडि नै आफूले चिप्लिएको राम्रो हुनेछ। आज तपाईहरूले अलिकति ज्यादा घुमघाम र मनोरञ्जन आदिका क्षेत्रमा पनि ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र थोरै निराश हुनुपर्छ भन्ने समय पनि देखियो। आज सुखी र विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि तपाईहरूको मन लालायित हुन सक्छ र यसै कारणले पनि अलिकति खर्च वर्च आदिमा वृद्धि हुन सक्छ। भोगविलास र शृङ्गारिक सामग्रीहरू खरिद गर्ने सोच तपाईहरूलाई आउन सक्छ भन्ने समय पनि देखिएको हो। विशेष आजको दिनमा तपाईहरूले सामान्य आफूले कमाएको धनलाई कतै बचत गरौँ भन्दा भन्दै पनि साथीभाइ आदिको उलामालामा लागिन्छ कि अनि कतै उनीहरूको इच्छापूर्तिका लागि धन निवेश गरिन्छ कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने समय पनि हो। हुन त स्वास्थ्यमा विशेष होस पुर्याउनुपर्छ। आर्थिक धेरै ठुल्ठुला कारोबारहरू गर्दै हुनुहुन्छ भने विशेष सचेत रहनुपर्छ भन्ने समय हो। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, सकारात्मक सोच आउँछ, माइन्ड पनि तपाईहरुको अलिकति फ्रेस रहन सक्छ आजको दिनमा। यसरी अगाडि बढ्नु भए चाहिँ अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज पढाइ लेखाइमा तपाईहरुको ध्यान केन्द्रित अलिकति हुँदैन कि आफूले चाहिँ बाह्य विषयवस्तु आदिमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ कि थोरै दिगदारीपना बढ्छ कि त्यसै त्यसै भन्ने समय छात्र छात्रा आदिका लागि रहेको छ। ज्यादा नआत्तिनुहोला, धैर्यवान बनेर आफूले खट्ने काममा खट्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।